Sixth Schedule is a state within the state, is very beneficial for us. कुन प्रकारले चाहिँ हामीलाई बेनिफिसियल छ, प्लिज एक्सप्लेन गरिदिनुहोस्। तपाईँ हजारौँ शहीद बनाएर, लाखौँ घर भत्काएर आज आएर गोर्खाल्यान्ड हुँदैन, तब तपाईँहरूले कसरी भन्नु सक्नुहुन्छ कि डबल इन्जिनको बीजेपी? आफूले मुखमा राम्रै भन्नुभयो, yes, we are not ready for Gorkhaland. When we are not ready, if अब कुन चाहिँ ल्यान्डलाई प्रोटेक्ट गर्नुहुन्छ तपाईँहरू? हावाको कुरा सामाजिक सञ्जालमा नफैलाउनुहोस्, आउँदो जेनेरेसन हेरेर नै राजनीति गर्नुहोस् अनि सामाजिक सञ्जालमा वक्तव्य दिनुहोस्। नमस्कार, जय गोर्खा, जय हिन्द, जय भारत। दार्जिलिङबाट म प्रभा राई। धेरै समयको अन्तरालपछि चाहिँ यो भिडियो लिएर तपाईँहरू कहाँ आएकी छु। मलाई आशा छ हाम्रो सम्पूर्ण जनता समक्ष, समाजमा जो कन्सियस चेतनशील व्यक्तिहरू हुनुहुन्छ उहाँ कहाँ पुग्छ, यसको अलिकति मनन हुनेछ, अवलोकन हुनेछ, यसमा विचरण हुनेछ भनेर मलाई आशा छ। हालैमा चाहिँ हाम्रो जब भारतीय जनता पार्टीले राज्यमा पनि सत्ता ओगट्न सफल बन्यो, पहाडमा पनि एउटा आशाको किरण फैलिएको छ कि बङ्गालको डबल इन्जिन सरकारले चाहिँ केही गर्छ भनेर। हेरौँ है यो भोलिको दिनमा के हुनेछ र हाम्रो कस्तो कदम हुनेछ, त्यो भोलिको म्याटर हुन्छ। अहिले चाहिँ यहाँको मान्छेहरूले, जनताहरूले चाहिँ बुझ्नुपर्ने कुरो छ, यहाँको हाम्रो नेतृत्वले जच्छेताई जे पाए त्यही बोल्नुहुन्छ, जस्तो पाए त्यस्तै वक्तव्य दिनुहुन्छ, मानिसमा भ्रम पलाउँछ, बुझ्नेले बुझ्छ, नबुझ्नेले त अरे यत्रो ठुलो मान्छेले बोल्दैछ सायद केही होला नि त भनेर भन्छ। र म तपाईँलाई रिक्वेस्ट छ, प्लिज तपाईँहरू जनताको सामु बोल्दा चाहिँ एउटै बात बोलिदिनुहोस् जो चाहिँ भविष्यको लागि राम्रो भएर जाओस्। र यो कुरो छैटौँ अनुसूचीको, भाइ मैले एकजना भाइलाई भने, भाइ एकदमै हाम्रो कम्युनिटीमा प्रचलित हो, उहाँ को हुनुहुन्छ भनेर सायद म नाउँ त लिन्न। भाइ मैले भाइलाई भने, भाइ तपाईँहरू सिक्स सेड्युलको फेभरमा हुनुहुन्छ र यो सिक्स सेड्युलले चाहिँ हामी जेनरललाई चाहिँ के फाइदा दिन्छ भनेर मैले भाइलाई सोधेँ। अरे नाना, तपाईँले आर्टिकल 244 पढ्नु न कन्स्टिट्युसनको, तपाईँलाई केही थाहा छैन रहेछ भन्यो। यो धारा 244 चाहिँ के हो त? धारा 244 is incomplete without Article 342 of the Indian Constitution. तपाईँले 244 पढ्नुहोस्, 342 पनि पढ्नुहोस् दया गरेर। अन्त यो चाहिँ जहाँ पनि एसटी छ, जनजातिहरू छन्, उनीहरूले आफ्नो संस्कृति, भाषा, आफ्नो क्षेत्रलाई सुरक्षा र संरक्षणको लागि एउटा व्यवस्था हो, जसमा उनीहरूले त्यो सुरक्षा, आफ्नो सुरक्षा, संरक्षण, भाषा, संस्कृतिको रक्षाको लागि उनीहरूले आफै कानुन पनि बनाउन सक्छन्। त्यो चाहिँ प्रावधान हो that the people those who are STs specifically categorized under Indian Constitution, they have the power under schedule, 6th schedule, they can enact their own local laws. अनि कतिवटा राज्यको कानुनहरू पनि एसटी यो 6 सेड्युल एरियामा चाहिँ लागू हुँदैन। र अब दार्जिलिङलाई यसको बातमा तुलना गरौँ ल। अनि उहाँहरूले अर्को कुरा पनि जनता समक्ष भन्छ कि लद्दाख एउटा युनियन टेरिटोरी हो, लद्दाखले चाहिँ के सोचेर यस सिक्स सेड्युल माग्दैछ? सिक्स सेड्युलमा अवश्य केही छ। Of course, Ladakh is a union territory without legislative power. Ladakh union territory हो, तर लद्दाखले कुनै पनि कानुन पारित गर्नु पाउँदैन, त्यो व्यवस्था लद्दाखकोमा छ। तर युनियन टेरिटोरी सँगसँगै यदि लद्दाखले सिक्स सेड्युलको स्टेटस पायो भने सुनमा सुहागा हुन्छ। लद्दाखले आफ्नै कानुन लागू गर्नु सक्छ, उनीहरूको आफ्नै युनियन टेरिटोरी त छ नि त, त्यो माथि आफै लागू गर्छ र त्यसले गर्दा लद्दाखलाई पनि फाइदा छ। अब फेरि यता बिटिआरको कुरा गर्छ, आसामको है, बिटिआरमा पनि अब यो सिक्स सेड्युल चाहिँ कहाँनिर चाहिँ फाइदाजनक छ भन्दा जहाँको चाहिँ पपुलेसन एसटी जनजातिको पपुलेसन चाहिँ 50 भन्दा माथि छ, 50% भन्दा जहाँ पनि यो जनजातिको सङ्ख्या बेसी छ त्यो क्षेत्रको लागि चाहिँ सिक्स सेड्युल चाहिँ एकदमै राम्रो व्यवस्था हो। जो भन्नुहुँदैछ नि अगुवाहरूले यहाँनिर कि राज्यभित्रको राज्य हो, वाउ, राज्यभित्रको राज्य, तर यसले दार्जिलिङलाई चाहिँ कस्तो फाइदा गर्छ त? अब दार्जिलिङको डेमोग्राफी हेरौँ। दार्जिलिङको डेमोग्राफीमा 30 to 33% चाहिँ सायद यहाँ जनजाति होला र रेस्ट are non एसटिज। हामी एससी छौँ है, खस छौँ, अन्य अन्य जेनरल ओबिसी सबै नन गोर्खासहरू छौँ, त्यो पपुलेसन छौँ दार्जिलिङमा चाहिँ बेसी जस्तो 50% पनि यहाँनिर एसटी छैन। र यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त? अब एसटीमा बिटिआरको उदाहरण दिउँ होला। बिटिआरमा 40वटा सिट मानिलिनुहोस्, 40वटा सिटमा 35वटा सिट चाहिँ एसटीले अकुपाई गर्छ र 5वटा चाहिँ जेनरललाई दिएको छ। जब कुनै पनि व्यवस्था आउँछ, व्यवस्था आउनु भनेको it's a power sharing. तपाईँ how much power you hold, त्यो पावर सेयरिङ हुन्छ। र अब बिटिआरमा एसटीको जनसङ्ख्या बेसी छ, त्यही कारण 35वटा सिट एसटीले छ, 5वटा सिट जेनरललाई छ। र मैले बिटिआरको भाइहरूलाई भने, भाइ त्यो बिटिआरको जुन चाहिँ सिक्स सेड्युल छ त्यसमा जेनरलहरूलाई चाहिँ के प्रोटेक्सन छ भन्दा नथिङ, कुनै प्रोटेक्सन छैन है। अब अनि दार्जिलिङमा लु तपाईँहरूले भनेको जिटिआर पायौँ सिक्स सेड्युलको अन्डरमा, तर कुन चाहिँ प्रावधानमा कसरी यहाँको त उसो भए यहाँको 33% एसटीले चाहिँ 65-67% जेनरलमाथि चाहिँ शासन गर्नु पर्यो, 33% एसटीले चाहिँ म्याक्सिमम् सिट उहाँहरूलाई अलोकेट गर्नु पर्यो र यो जो 60% जेनरल छ उनीहरूले चाहिँ कम पाउनु पर्यो। त्यही कारण यहाँनिर चाहिँ अहिले चाहिँ सिक्स सेड्युलको कुनै भ्यालु रहने छैन जबसम्म यो छुट्टिएको 11 जनजातिलाई चाहिँ एसटीमा चाहिँ क्याटेगोरीमा हाल्दैन। जबसम्म छुट्टिएको यो 11 जनजातिले एसटीको कम्युनिटी क्याटेगोरीमा हाल्दैन तबसम्म यो एसटी भन्नु पनि यहाँको कुनै एक दुईजना नेताहरूलाई फाइदा पुग्नु मात्र हो। अब पहिला तपाईँहरूले यहाँनिर जिटिआर दिनुहुन्छ कि बिटिआर दिनुहुन्छ कि ठिटिआर दिनुहुन्छ कि what ever are दिनुहुन्छ, त्योभन्दा अघि 11 जनजातिलाई यहाँनिर यदि तपाईँले इक्वालिटी है यहाँको सिस्टम यहाँको व्यवस्था मिलाउनुहुन्छ भने छुटिएको जनजातिलाई पनि तपाईँहरूले दिनुहोस्। अलरेडी 342 आर्टिकलमा त there is a provision, the governor or the president can include or exclude any of the community in under ST, होइन? सरकारको हातमा त पावर छ, सरकारले चाह्यो भने यो 11 जनजातिलाई आरामले एसटी हाल्छ। तब चाहिँ हामीलाई पनि यदि छुटिएको 11 जनजातिलाई जनजाति दर्जा पाउँछौ भने अफकोर्स हामीलाई सिक्स सेड्युल भेरी welcome. तपाईँले जिटिआर दिनुहोस् कि पिटिआर दिनुहोस्, what ever are दिनुहोस्, हामीलाई एकदम welcome छ। तर यो अवस्थामा 33% एसटी भएको बेलामा तपाईँले जबरजस्ती यो कोचार्नुहुन्छ भने it's very sad. एउटा डेमोक्रेसीमा एउटा व्यवस्था चाहिँ हामीलाई जबरजस्ती कोचार्छ भने यो डेमोक्रेसीको चाहिँ एउटा हाँसो हुनेछ। It's a mockery of democracy in our country हुनेछ। र कुनै पनि व्यवस्था हेर्नुहोस्, हामीले दार्जिलिङमा जिटिए हेरौँ, त्योभन्दा अगाडि डिजिएससी हेरौँ, यो व्यवस्थाहरू आउँदा यो सत्ताधारी नेताहरूले जनताको आकाङ्क्षा सोधेन। जब डिजिएससी आयो, तपाईँ हामी जस्तो साधारण जनता जसले भोट दिएर यी नेताहरू बनाएको छौँ, जनतालाई कुनै व्यवस्था ल्याउँछौ तपाईँहरूको के छ भनेर सोधिएन। त्यस्तै गरेर जिटिए ल्यायो, थाप्यो, हाम्रोमाथि इम्पोज भयो, नेताहरूले मनोरञ्जन गर्यो, त्यसमा पनि जनताको कुनै पनि मनोकाङ्क्षा आकाङ्क्षा सोधिएन। तर अब जिटिआर या फिटिआर कुनै पनि आउँछ विदाउट the referendum, कुनै पनि जनताको रेफरेन्डम बिना यो सिस्टमको चाहिँ हामीले एक्सेप्ट नगरौँ। साधारण जनताहरू जति पनि जेनरल हुनुहुन्छ, यो खालके व्यवस्था यदि दिन्छ भने तपाईँ हामीहरू उठेर आवाज उठाउनुपर्छ। प्लिज नेताको कुरो नपताउनुहोस्, नेताको कुरो नपताउनुहोस्। आज आएर तपाईँहरू सामाजिक सञ्जालमा अरे सम्मेलनमा प्यानलमा खुल्लम खुल्ला भन्नुहुँदैछ कि Sixth Schedule is a state within the state, is very beneficial for us. कुन प्रकारले चाहिँ हामीलाई बेनिफिसियल छ प्लिज एक्सप्लेन गरिदिनुहोस्। तपाईँहरू यो बिछाको कुरोहरू तपाईँहरू सामाजिक सञ्जालमा नबोल्नुहोस्। 40 सालभन्दा बेसी हजारौँ शहीद बनाएर, लाखौँ घर भत्काएर, लाखौँ युवाहरूको भविष्य मासेर, यहाँको शिक्षा, यहाँको व्यवस्था, यहाँको आर्थिक अवस्था, यहाँको इन्डस्ट्री सब कुरो नष्ट बनाएर चाहिँ आज तपाईँहरू भन्छ गोर्खाल्यान्ड हुँदैन। हामीले त गोर्खाल्यान्डको सपना देखेको छौँ, देख्छौँ पनि, यो हाम्रो अधिकारभित्रको कुरो हो, संवैधानिक अधिकारभित्रको कुरो। आज आएर गोर्खाल्यान्ड हुँदैन, तब तपाईँहरूले कसरी भन्नु सक्नुहुन्छ कि डबल इन्जिनको बीजेपी आएर चाहिँ गोर्खाको हित हुन्छ? र योभन्दा अघि जो अहिले तपाईँहरूले बोल्नु हुँदैछ सिक्स सेड्युल राम्रो हो, अमित शाहले दिँदैन भन्नुहुँदैछ, तपाईँहरूले कसरी बीजेपीलाई सपोर्ट गर्नुभयो त? प्लिज यसको जवाब दिनुहोस् न तपाईँहरू। अनि अस्ति सञ्जीव लामा दाजुले एउटा वक्तव्य राख्नुभयो कि we are not ready for Gorkhaland. दाजु, I really support you, तपाईँले मुखमा राम्रै भन्नुभयो, yes we are not ready for Gorkhaland. When we are not ready, if all this condemned leaders, those who have already destroyed Darjeeling, if they come to the power, they are not ready for Gorkhaland, they are not capable of Gorkhaland. But we are capable of not only Gorkhaland, we are capable of any state or any country. If the government gives us a nation also, we are able to run it.
यति भन्दै जनतालाई अगाडि आएर कुरा राख्ने, कुनै पनि व्यक्तिले बोलेको कुरोलाई विश्लेषण नगरी, प्रश्न नगरी विश्वास नगर्नुहोस्। र यदि 11 जनजाति, सरी, यो 11 जातिलाई जनजातिमा जबसम्म कन्भर्ट गर्दैन तबसम्म यो जिटिआर हो, सिक्स सेड्युल हाम्रो लागि फाइदा छैन। यसमा चाहिँ हामीलाई फेरि दबाउने, हामीलाई फेरि पछाडि लाने व्यवस्था गर्छ। र अब भन्छ होला हामीले यहाँको ल्यान्डलाई प्रोटेक्ट गर्नुपर्छ भनेर, कस्तो कुरा गर्नुहुन्छ? Already land in Darjeeling is already finished. यहाँको बस्ती, यहाँको बजार सब खाइसक्यो। अब कुन चाहिँ ल्यान्डलाई प्रोटेक्ट गर्नुहुन्छ तपाईँहरू? हावाको कुरा सामाजिक सञ्जालमा नफैलाउनुहोस्। जबसम्म यहाँको जनताले yes, this system is beneficial for us। राजनीति आजको लागि मात्रै हुँदैन, सत्ताको लागि मात्रै हुँदैन। तपाईँ हामीले चाहिँ भोलिको भविष्यको इतिहास गढ्दैछौँ, इतिहास कोर्दैछौँ र यो कुरोलाई तपाईँहरूले भविष्यको आउँदो जेनेरेसन हेरेर नै राजनीति गर्नुहोस् अनि सामाजिक सञ्जालमा वक्तव्य दिनुहोस्। जय गोर्खा, जय हिन्द।